आज हाम्रो मिडियामा अतिथिको रूपमा मैले आमन्त्रण गरेको छु कि मंगाेल नेसनल अर्गनाइजेसन सोमबहादुर तामाङज्यूले यही आउँदै गरेको मङ्सिर 4 गतेको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि उहाँले चाहिँ मंगाेल नेसनल अर्गनाइजेसन प्रदेश सभा सदस्य क्षेत्र नम्बर 1बाट 1 को कबाट चाहिँ उहाँले उम्मेदवारी दिनुभएको छ। आउनुहोस् हामी उहाँसँग चाहिँ केही छलफलहरू गरौँ। स्वागत छ सर हाम्रो मिडियामा।
सर्वप्रथम त सबैलाई नमस्कार, जय मंगाेल भन्न चाहन्छु।
आरामै हुनुहुन्छ?
हजुर, आज आरामै भन्नु पर्यो।
तपाईँले चाहिँ आफ्ना दिनहरू आजभोलि कसरी बिताइरहनु भएको छ?
आजभोलि जस्तै अब मंगाेल नेसनल अर्गनाइजेसनको लागि यो मङ्सिर 4 गते हुनु गइरहेको चुनावको लागि हामी अब प्रचार प्रसार अथवा मिटिङ जसो भेला कार्यक्रमहरू भइरहेछ।
हजुर, तपाईँले यसरी प्रचार प्रसार गर्दै जाने क्रममा गाउँघरतिर यहाँका मूलवासी मङ्गोलहरूले चाहिँ के भनेर चाहिँ बुझाउनुहुन्छ?
म के भन्नु चाहन्छु भने सम्पूर्ण मूलवासी आमा बुबा दाजुभाइ दिदीबहिनी, विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुबा दाजुभाइ सबैलाई के भन्नु चाहन्छु भनेपछि मंगाेल भन्ने चिज डाक्टर गोपाल गुरुङले लेख्नु भएको मंगाेल नेसनल अर्गनाइजेसन के रहेछ भन्ने कुरो पहिला सबजनाले मूलवासीहरूले बुझ्नु पर्यो। बुझेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूले के लेख्नु भएको रहेछ, मूलवासी को रहेछ, आदिवासी को रहेछ भन्ने चाहिँ मूलवासीहरूले बुझ्नु पर्यो पहिलो प्रथममा।
तपाईँले यसरी उहाँहरूमा मूलवासी र मंगाेल भनेको के हो बुझ्नुपर्छ भनेर बुझाउँदै जाने क्रममा उहाँका त्यो बुझाउने ठाउँमा चाहिँ जुन जनताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो प्रतिक्रियाहरू चाहिँ दिनुहुन्छ?
जस्तो त्यहाँको मूलवासीहरूलाई मैले
उहाँ जस्तै तपाईँ कुनै गाउँमा गएर चाहिँ अब यो एमएनओ भनेको चाहिँ यस्तो सङ्गठन हो भनेर बुझाउँदै जाने क्रममा जनताहरूले चाहिँ कस्तो दुखेसोहरू चाहिँ तपाईँले सुनाउनुहुन्छ?
जस्तो मूलवासीहरूले मलाई कस्तो विषयमा सुनाउनुहुन्छ भन्नुभएको?
हजुर हजुर।
अब उहाँहरूले अब जस्तो भनौँ कि मूलवासी मंगाेल जस्तो मंगाेल नेसनल अर्गनाइजेसन भन्ने के हो भनेर उहाँहरूले धेरै जस्तो उहाँहरूले बुझ्नु भएको पनि छैन। अब त्यसमा हामीले कसरी बुझाउने भनेपछि तपाईँको हिजो हामी यो जुन मूलवासी मंगाेल भन्ने चिज चाहिँ यहीँ पैदा भएको प्रमाण सूत्र भेटेको हुनाले यो डाक्टर गोपाल गुरुङले के अरे यो तपाईँको उसमा के भन्ने त्यसको यो के भन्ने पल्पाको दोमान भन्ने ठाउँमा चाहिँ प्रमाणित भेटेको हुनाले यसको आधारमा म पनि यसकै आधारमा म पनि पछि लागिरहेछ। मूलवासी हामी नै हो रहेछ भन्ने मलाई यो एकदम गर्व लाग्छ।
उहाँहरूले हामी चाहिँ एमएनओलाई भोट दिन्छौँ, भाले चिन्हमा भोट हाल्छौँ भनेर त्यस्तो भन्नुहुन्छ कि अरू कुराहरू राख्नुहुन्छ?
उहाँहरूले तपाईँको ठिक हो, हामी मूलवासी रहेछ, हामी मंगाेल मूलवासी रहेछ, हामी तपाईँहरूले अब उम्मेदवारमा आउनुहोला, त्यसै हिसाबले हामी भाले चिन्हमा चाहिँ भोट दिनु तयार छ भन्नेहरू पनि धेरै छ। हामी हिजो बाहुनबारले हामीलाई पेलेर राखेको रहेछ, हामी अब मूलवासी मङ्गोलमै हामी भोट दिनु तयार छु, तपाईँहरू उम्मेदवार भएर आउनुहोला भन्नेहरू धेरै छ।
त्यस्तो हुन्छ। तपाईँ योभन्दा अगाडि कुनै पार्टीबाट अथवा सङ्गठनबाट उम्मेदवारी दिनुभएको थियो कि थिएन?
मैले अहिले भन्दाखेरि तपाईँको अहिले कुनै पार्टीबाट पनि मैले प्रवेश गरेको छैन, कुनै पार्टीको पनि मैले हिँडेको पनि छैन, कुनै पार्टीको पनि मलाई चासो छैन।
कुनै अवसर नआएर हो कि तपाईँले राजनीतिमै इन्ट्रेस्ट नभएर यस्तो?
राजनीतिमा इन्ट्रेस्ट नभएको होइन, राजनीतिमा मलाई इन्ट्रेस्ट छ, राजनीति कसरी लड्ने भन्ने चिजहरू। तर जस्तै यो हाम्रो मंगाेल मूलवासी जस्तो राजनीति आयो भने म यसमा एकदम खुसी छ। बाँकी राजनीति भन्ने कुरा तपाईँको बाहुन दल, क्षेत्री दल, त्यसले गर्दा चाहिँ मलाई अलि मन नपरेर म अहिलेसम्म कोही पार्टीमा अब अपहरण जस्तो भनौँ कुनै पार्टीमा नि म घुसे छैन, त्यसमा टेके छैन पाइतला।
तपाईँ यो आउँदै गरेको मङ्सिर 4 गतिको चुनावमा निर्वाचनको लागि चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ, तपाईँलाई कस्तो आफूले आफूलाई कस्तो फिल गरिरहनु भएको छ?
म के सोच्छु भने चाहिँ हाम्रो अवश्य जित छ, अवश्य जित छ, हाम्रो यसमा सफल हुने सम्भव छ।
सिन्धुपाल्चोक जिल्लावासी जति पनि छ मूलवासी सब आमा बुवा दाजुभाइलाई म के भन्न चाहन्छु, आउने यो मङ्सिर 4 गते आएको रहेको चुनाव चिनो भालेको चिनो भाले चिनो लिएर आएर छु म। यसमा चाहिँ तपाईँको सिन्धुपाल्चोक जिल्ला प्रदेश सभा क्षेत्र नम्बर 1 कबाट चाहिँ उम्मेदवारमा म आइरहेको छु। मूलवासी सबैले चाहिँ भाले चिन्हमा भोट हालेर अगाडि बढ्नु पर्यो भन्ने एउटा मनको जिज्ञासा राख्न चाहन्छु।
हस् त सर, अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ। यहाँले चाहिँ आफ्नो मनमा लागेका कुराहरू हाम्रो मिडियासम्म आएर राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसको लागि नमस्कार।
सुन।